नमस्कार, म बालकृष्ण शर्मा कोर इस्युमा यहाँलाई स्वागत छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि संसदीय समितिका सदस्यहरूले प्रश्नै प्रश्न तेर्स्याएका छन्। उनीमाथि लागेको आरोपमा राजीनामा समेत उनीहरूले मागे, तर राज्य व्यवस्था तथा सुशासन समितिको बुधबारको बैठकमा गृह मन्त्रालयको नेतृत्व र त्यस मातहतमा रहेका निकायका प्रमुखलाई नै छलफलका लागि बोलाइएको थियो। धेरै समितिका सदस्यहरूले सूर्यदर्शन सहकारी ठगी प्रकरणमा मुछिएको भन्दै गृहमन्त्री लामिछानेमाथि प्रश्न गरेका थिए र प्रश्न सांसदहरूका कस्ता थिए र के के प्रश्न राखे, एकपटक हामी राज्य व्यवस्थाका सदस्यहरूले राखेको प्रश्न कस्ता थिए एकपटक तपाईलाई देखाउँछु।
कुन संविधानको व्यवस्था हो र कुन नियमावलीको व्यवस्था हो हामी बुझ्न सकिरहेका छैनौँ। त्यसकारण यो कसैलाई हेरेसमेन्ट गर्ने मात्रै उद्देश्य हो कि अनुमान त जे पनि लगाउन सकिने भयो र सावधान भइहाल है तिमीहरू यस्तो हुँदैछ आफ्नो ठाउँ लिइहाल भने अब हो कि के मिनिङ हो यसको हामी बुझ्न सकिरहेका छैनौँ। यसले कतै कुनै किसिमको पूर्वाग्रह राखिराखेको हो कि शङ्काको त विभिन्न ठाउँ छ नि त। त्यसकारण यसलाई स्पष्ट गरिदिनुपर्छ। यो किन एउटा सांसद हो सबभन्दा पहिले, त्यसपछि व्यवसायी पनि हो यो मुलुकको। हामी कानुनको कुरा गरिरहेका छौँ। कसैलाई मैले सुरुमै भनिहालेँ कानुनभन्दा ठुलो कोही पनि हुन सक्दैन, तर त्यसको प्रयोग कसरी हुन्छ, त्यसमा हामी कति स्पष्ट, निष्पक्ष र विश्वसनीय ढङ्गले अगाडि बढिरहेका छौँ भन्ने कुरा जनताले अनुभूति गर्ने गरी हुनुपर्छ है। हाम्रो भनाइ त्यति हो, हामी त्यति चाहिँ अवश्य भन्छौँ, आफ्नो सरोकार राख्नुपर्छ। र यो किन कसरी यो चिठी लेख्ने काम भयो र यसको जवाब के दियो संसदले, मलाई लाग्छ त्यो जानकारीमा आएको छैन। त्यसकारण एउटा कुरा यसलाई स्पष्ट गरिदिनु पर्ला। दोस्रो कुरा, एउटा यो सहकारी पीडितहरूको गुनासो पनि व्यापक रूपमा लामो समयदेखि आइरहेको छ र यसमा सायद अदालत पनि पुगिसकेको छ कि कुनै केस या छलफल तपाईँहरूले कसरी गरिरहनु भएको छ, प्रहरीले के इन्भेस्टिगेसन अहिले के गर्दैछ, यो केसमा फरार भएका कसरी भएका हुन्, सल्लाहले हुन् कि आफै गएका हुन्, के हुन् थाहा छैन मलाई। अब यीहरू कहाँ छन्, के हुन्छ, कति हुन् फरार, कति हुन् समातिए, कति के कारवाही कहाँ पुग्यो, यसलाई पनि स्पष्ट गर्न सकिने जति गरिदिनुहोस्, गर्न मिल्ने जति गरिदिनुहोस्। र त्यसभन्दा त्यो वास्तवमा हामीले संसदमा पनि यो विषयलाई उठाइरहेका छौँ, हाम्रो पार्टीले उठाइरहेका छ। त्यो के हो भने यो विषय अत्यन्त गम्भीर भयो। धेरै जसो सहकारीहरूको जनताले निक्षेपकर्ताहरूले राखेको पुँजी अपसरण भइरहेका छ र उनीहरू धेरै पीडामा छन्, धेरै आपत्तिमा छन्, यो फिर्ता हुने हो कि होइन भन्ने अवस्था पनि छ। र यसमा छापाहरूमा आएअनुसार यथार्थ के हो हामीले बुझ्ने कुरा पनि भएन, तर छापाहरूमा जे आयो त्यो सबैले बुझेको कुरा के छ, जानकारीमा आएको कुरा के छ भन्दा केही पोखरा, बुटवल लगायतका केही सहकारीहरूको सायद 10 करोड भनेर बाहिर आइरहेछ। त्यो रकम अन्य प्रयोजनको निमित्त यो ग्यालेक्सी टिभी सञ्चालनमा भन्ने छ, के नेटवर्क थियो भाइ, ठ्याक्कै त्यो नाम भन्नु बिर्सिरहेको छु, अलिक भइसक्यो। त्यसमा त्यो 10 करोड रुपियाँ आउनु हुन्थ्यो कि हुँदैन थियो, यो आफ्नो छान्ने कुरा होला। र त्यसमा 1 करोड रुपियाँ को व्यक्ति हुन् थाहा छैन, रवि लामिछाने नामले पनि जम्मा भएको भन्ने आयो। हामीलाई बडा अचम्म लाग्यो, यदि यसो हो भने त्यो व्यक्ति को हो? नाम मात्रै मिल्या संयोगी। हाम्रो त अहिलेको वर्तमान गृहमन्त्रीजी पनि रवि लामिछाने नामबाट नै सम्बोधित हुन्छन्, हामी देखेर चिन्छौँ। अब त्यसो हो कि होइन उहाँले बुझ्ने कुरा हो है यो। अब फेरि अझ यसरी भन्छौँ र हामीले संसदमा प्रश्न उठाइरहेका छौँ, यदि यो उहाँ नै हो भने तर यस छानबिनको निष्पक्षता र विश्वसनीयतालाई अझ सुनिश्चित गर्नका निमित्त यदि त्यसो हो भने गृहमन्त्रीजी स्वयं उहाँ नै हो भन्ने उहाँलाई लागेको छ भने मलाई लाग्छ उहाँले यो छानबिन निष्पक्ष हुन र विश्वसनीय बनाउनका निमित्त जनताले पनि विश्वसनीय ढङ्गले छानबिन भयो है भन्ने पार्नका निमित्त उहाँले यो छानबिन सुरु गराइहाल्ने र छानबिन सुरु गरेर नसकिँदासम्म कम्तीमा मेरो जिम्मेवारीबाट बाहिर लगाइदिन्छु भनेर त्यो गर्दा हुन्थ्यो भन्ने हाम्रो अपेक्षा हो। त्यसकारण यो अवस्था हुन्छ कि हुँदैन? त्यसकारण त्यो भइदियो भने मलाई लाग्छ छानबिन निष्पक्ष हुन्छ, निष्पक्ष हुन्छ, विश्वसनीय हुन्छ र कानुनभन्दा माथि कोही हुँदैन है भन्ने कुराले साँच्चै सबैले बुझ्ने गरी हेर्न सकिन्छ।
एउटा नागरिकको सुरक्षाको लागि त्यो तहको हतियार बोक्नु पर्थ्यो कि पर्थेन? त्यति सङ्ख्याको गोलीगट्ठा बोक्नु पर्छ कि पर्दैन? सम्माननीय यो मुलुकको राष्ट्रपतिको सुरक्षामा हिँड्ने सुरक्षाका अगुवा र पछुवाले कुन तहको हतियार बोक्छ? त्यसपछि सम्माननीय व्यक्तित्वमध्ये प्रधानमन्त्री, इभन अहिलेको उपप्रधान गृहमन्त्रीज्यू हिँड्दाखेरि अगाडि पछाडि त्यो तहको हात हतियार र गोलीगट्ठा सहित हिँड्ने गर्नुभएको छ कि छैन? जवाफ त आज यहाँ दिनु पर्यो नि। अनि लाइसेन्स प्राप्त हतियार, लाज पनि छैन। लाइसेन्स प्राप्त हतियार कसले दिएको त्यो लाइसेन्स? त्यस्तो हतियार बोक्ने लाइसेन्स कसले दियो? त्यो लाइसेन्स राम्रो चेक गर्नु पर्यो, दिने मान्छे को, कुन ठाउँबाट दियो? र त्यो लाइसेन्स त्यही हतियारको लाइसेन्स दिएको हो कि होइन? लाइसेन्स लिने अधिकार त छ, सानो सानो तिनो मान्छेको जीवज्यानको सुरक्षाको लागि राज्यले चाहँदाखेरि दिन सक्छ, तर उसले चाहिँ नि लिएको लाइसेन्समा राखिएको चाहिँ नि हतियारको सङ्केत त होला नि, त्यही सङ्केत अनुसारको त्यो हतियार हो कि होइन? उसले बोकेको हतियार नै उसले त्यसैको लाइसेन्स प्राप्त गरेको हो कि होइन? यसमा माननीय गृहमन्त्रीज्यूलाई बहुत सिरियस ध्यान आकर्षण गर्न चाहन्छु। It's not a joke. यसलाई ख्याल ठट्टाले नलिनुहोस्। भर्खरैको घटना हेर्नुहोस्, त्यत्रो ठुलो भव्य कन्सर्टभित्र आखिर दुई चारजना मान्छे त्यहाँ प्रवेश गरेर कुन सङ्ख्यामा नरसंहार गरियो? के यो सामान्य कुरा हो? यो नेपालको इतिहासमा पहिलो पटक एउटा नागरिकको सुरक्षाको लागि हिँडिरहेको व्यक्तिको नाममा, त्यो पनि अत्यन्तै संवेदनशील स्थल सर्वोच्च अदालतको प्राङ्गणमा त्यस्ता हतियारहरू लिएर खुलेआम हिँडेको हामीले हेर्ने, यसले चाहिँ मैले भने ध्यान, यसकारण मैले भने यो विषयमा असाध्यै हामी गम्भीर बन्नुपर्छ। दुर्गा प्रसाई जस्तो अरू प्रसाई पनि छन् कि? एउटा दुर्गा प्रसाईले मात्रै त्यस्तो खालको हतियार बोक्ने म लाइसेन्स लिएर बस्या हो कि अरू धेरै दुर्गा प्रसाईहरू छन्? गृह प्रशासन, उपप्रधान एवं गृहमन्त्रीको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु।
सांसदहरूले प्रश्न उठाएपछि गृहमन्त्री लामिछानेले सहकारीको अनियमितताबारे आफ्नो कुनै संलग्नता नभएको दावी गरे। सहकारीमा आफ्नो नाम बाहेक केही नभएको भन्दै आफू सरकारमा आउनुभन्दा पहिला कांग्रेस संलग्न सरकार भएको बेला आफ्नो नाम उल्लेख भएको पूरक जाहेरीलाई प्रहरीलाई सूचनाको रूपमा लिएको भने उनले बताएका थिए। उनले भन्दै थिए, न हस्ताक्षर, न औँठा छाप, न निवेदन, न त केवाईसी फर्म नै भरिएको छ। म कसरी दोषी भएँ? सहकारीमा मेरो कुनै पनि संलग्नता छैन। गृहमन्त्रीको यो भनाइ अब सुनौँ।
एउटा सहकारीमा चाहिँ नि मेरै नाम भएको भन्ने कुरा बुझियो उहाँ भन्ने प्रश्न गर्नुभयो। त्यसमा म यति मात्र भन्न चाहन्छु कि जहाँ मेरो नाम छ भनिएको छ त्यहाँ नाम बाहेक केही पनि छैन। अर्थात् न हस्ताक्षर छ, न ल्याप्चे छ, न मैले कुनै निवेदन दिएको छु, न मेरो केवाइसी, सामान्य केवाइसी भरिएको छ, त्यहाँ केही पनि भरिएको छैन, न मैले कुनै पत्र पाएको छु, न कुनै अनुसन्धान भएको भन्ने कुरा थाहा छ। मैले सुनेअनुसार त्यो मुद्दा अदालतमा दर्ता पनि भइसकेको छ। अदालतमा दर्ता भएको सो मुद्दामा म प्रतिवादी छैन। अदालतमा दर्ता भएको सो मुद्दामा भएका प्रतिवादीहरूको बयानमा पनि मेरो नाम रवि लामिछाने भन्ने नाम कहीँ उल्लेख भएको मलाई जानकारी छैन। र एउटा जाहेरी छ जुन सूचनाका रूपमा प्रहरीले ग्रहण गरेको बाहेक त्यो दर्ता पनि भएको छैन भन्ने मलाई जानकारी आएको छ। त्यही नै हो। र महत्त्वपूर्ण कुरा, यो म सरकारमा सहभागी हुनुभन्दा धेरै अगाडि मान्यज्यूको पार्टी नै सरकारमा भएकै बेलामा भएको कुरा हुनाले त्यसलाई अब मैले यसै पनि प्रभावित पार्ने कुरा पनि भएन। र अनुसन्धान।
यसबारेमा हामी अहिले छलफलमा छौँ न, मान्य मन्त्रीज्यूलाई पनि जानकारी
हस्, मैले प्रश्न गरेर मैले जवाफ फेरि उठेपछि त सभापतिज्यू के हुन्छ भने यो बात निक्लेगी तो बहुत दूर तलक जाएगी, हैन?
छलफल गरौँला त्यसमा पनि। अहिले छलफल।
आएको हुनाले मैले यति चाहिँ धेरै पर जाला, त्यस कारणले प्रश्न आएपछि मैले बताइदिइहालेँ। र अवश्य पनि यसको क्षेत्राधिकार भन्दा बाहिरको भयो, भित्र छिरी त सक्यो भने मैले चुप लागेर बस्नु त हुँदैन होला। त्यसै पनि हामी उत्तरदायी हुनुपर्छ, जवाफदेही हुनुपर्छ। भोट हाल्ने जनताले त सोध्छन् नि त, मैले भोट हालेको मान्छे त ठगै हो क्या हो भन्लान्। उनको सम्मान र इज्जतका लागि पनि प्रश्न उठेपछि मैले जहाँ उठ्छ त्यहीँ जवाफ दिनुपर्छ। मैले यति मात्र भने। यस विषयमा आवश्यक पर्दाखेरि अनुसन्धान प्रहरीले गर्ने हो, मन्त्रीले अनुसन्धान प्रभावित गर्ने होइन, मन्त्रीले निर्देशन दिने होइन। त्यो निकाय छ, हामीले बनाएको निकाय हो। र म फेरि पनि स्पष्ट पार्न चाहन्छु, त्यो म सरकारमा आउनुभन्दा धेरै अगाडिको कुरा भइसकेको यो कुरा भएको हुनाले यसलाई मैले यति मात्र स्पष्ट पारेँ।
उपप्रधान एवं गृहमन्त्री लामिछाने समितिको बैठकमै आफ्नो बचाउ गर्दै गर्दा त्यहाँ सांसदहरूले भने अनेक प्रश्न उठाइरहेका थिए, जहाँ थिए प्रहरीको नेतृत्व सम्हालेका प्रहरी महानिरीक्षक बसन्त कुँवर। उनले पनि रवि लामिछानेमाथि प्रश्न सांसदहरूले उठाएपछि प्रहरीले के गरेको छ भन्ने प्रश्न राखे। तर महानिरीक्षक बसन्त कुँवरले सहकारी अनियमिततामा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको संलग्नता नदेखिएको भन्दै गृहमन्त्रीको बचाउ गरेका छन्। प्रहरीको भनाइ के छ अब जस्ताको तस्तै हामी तपाईलाई प्रस्तुत गर्छौँ।
जुन अहिले इस्यु आएको छ, यो सहकारीको इस्यु अलिअलि साङ्केतिक रूपमा आयो। यस विषयमा मैले धेरैभन्दा पनि मैले ठाडो उजुरीको रूपमा यो इस्यु आयो, दर्ता भयो, तर कुनै पनि कानुन अनुसन्धान गर्दाखेरि तथ्य प्रमाण भेटिँदैन, कानुनको दायरामा पनि पर्ने अवस्था छैन। र अहिले त्यो जुन साङ्केतिक रूपमा आएको छ रवि लामिछाने भन्ने त्यो विषयमा अहिलेसम्मको तथ्य प्रमाणमा कुनै पनि आधार देखिँदैन। यसको डिटेल कुरा भन्न जरुरी, मैले यति भने यति भन्न जरुरी अरू छ भने डिटेल कुरा मेरो चाहिँ मोहन साहबलाई बोलाएको छु, उहाँले त्यो कुरा राख्नुहुनेछ जरुरी छ भने, नत्र यसमा त्योभन्दा बढी तथ्य छैन। अब आकर्षण हुने अवस्था र यो जुन सुनको अनुसन्धान नयाँ सिराबाट जाने भनेको छ आयोगले त्यो जुन किसिमको सिफारिस गरेको छ, हामी छुट्टै एउटा स्ट्रक्चर फ्रेस टिम बनाएर यसमा अनुसन्धान गर्छौँ, त्यसमा जोडिएको अवस्थामा फेरि ल्याउने अवस्था होला। अहिलेसम्म उहाँको त्यो विषयवस्तु जोडिएको अवस्था छैन। र अर्को विषय, अरू विषय पनि अब किनकि यहाँले सबैले बुझ्नुपर्छ, मिडियामा आएको कुरा नै 100% सत्य भन्ने होइन, त्यो हेरसे कुरा हो, त्यसलाई तथ्यले पुष्टि गर्नुपर्छ, प्रमाणले पुष्टि गर्नुपर्छ। त्यो पुष्टि गर्ने सन्दर्भमा अर्को जुन व्यक्ति आएको छ त्यसलाई हामीले अझै पनि लिकमा लान सकेका छैनौँ, हाम्रो निगरानीमा हुनुहुन्छ, तर त्यसलाई प्रमाणित गर्ने तथ्य आधार हुन बित्तिकै हामी त्यसलाई प्रक्रियामा लान्छौँ। मैले यसमा यति कुरा राखेँ। यहाँ विभिन्न मान्छेको विभिन्न किसिमका स्वार्थका कुराहरू छन्, त्यसले जोडिन्छ। मिडिया यति तथ्य बिना त्यसलाई सतहमा ल्याउने, मान्छेको प्रतिष्ठा के हो, इज्जत के हो, त्यो हिसाबको ध्यान नपुर्याएको कारण यी समस्या आएका छन्। त्यस कारणले सम्बन्धित व्यक्ति जो हो त्यो व्यक्ति पक्राउ नहुँदासम्म यी कुराहरूलाई तथ्यमा लिन सकिने अवस्था छैन। त्यस कारण यस सन्दर्भमा पनि मैले यही कुरा भने, ती आयोगले पनि केही कुराहरू सुझाएको छ र अहिले जुन यो कुरा प्रतिवेदन पनि आएको छ, यी कुराहरू सतै कुरा हुन् जस्तो लाग्छ। र सिडिआर कसरी गयो भन्ने कुराहरू त्यहाँ छ, मैले हेरेँ त्यो पनि। त्यो सिडिआरको विषय अत्यन्त संवेदनशील विषय हो, त्यो कसरी गयो, कहाँबाट गयो, कसले पठायो भन्ने विषयमा मेरो आन्तरिक छानबिनको विषय हुन्छ, गर्छु। यसमा मैले यही कुरा राख्न चाहेँ।
प्रहरी महानिरीक्षकको भनाइ एउटै थियो, सूर्यदर्शन सहकारी ठगीको मुख्य व्यक्ति संस्थापक अध्यक्ष जीबी राई हुन्। कुँवरले राई विरुद्ध अन्तर्राष्ट्रिय अपराध प्रहरी सङ्गठन इन्टरपोलबाट रेड नोटिस जारी भइसकेको बताए, तर मलेसियामा भएको भन्ने सूचना आए पनि त्यो देशसँग सुपर्दगी सन्धि नभएकै कारण पक्राउ गर्न समस्या परेको उनको भनाइ छ। तर सहकारी ठगी प्रकरणमा भागिरहेका फरार भएका जीबी राई कहिले पक्राउ पर्छन् अझै प्रहरी पनि ढुक्क हुने अवस्था देखिँदैन।
सहकारीको इस्युहरू, हामी सहकारीको इस्यु यति व्यापक छ, यति यही कारणले सोसाइटी यति आक्रान्त भएको छ, आर्थिक अवस्था यति धराशायी भएको छ, सबैले बुझेका छौँ। अब माथिल्लो लेभलमा नीतिगत तहमा विभिन्न प्रयासहरू भएका छन्, तर पनि अहिले यसलाई तत्कालमा समाधान गर्ने हकमा सम्बन्धित सहकारी बोर्ड र प्रादेशिक सहकारी बोर्डले सिफारिस गरेपछि हामीले मुद्दा चलाउने गरेका छौँ। यसमा केन्द्रमा उसले सिबिआईले यसलाई लिड गरेको छ भने अरू जिल्लाहरूमा जिल्लाले लिड गरेको छ। एउटा जुन इस्यु अहिले आएको छ त्यो इस्युको सन्दर्भमा को कुरा पनि मुद्दा स्वाभाविक रूपमा यो जुन अहिले सूर्यदर्शन सहकारीको कुरा छ, यसमा हामीले 5जना मान्छे अहिले पूर्वचालक थुना हुनुहुन्छ भने 15जना मान्छे फरार हुनुहुन्छ। त्यसमध्ये जीवी राईको इस्यु अहिले उठेको छ। जीवी राईको इस्युको सन्दर्भमा हामी पनि संवेदनशील छौँ, किनकि सबै यो जुन इस्युको मेन जड त्यही हो भन्ने हामीलाई लाग्छ। र यस सन्दर्भमा हामीले डिफ्युजन नोटिस जारी गऱ्यौँ, रेड कर्नर नोटिस जारी गऱ्यौँ र सम्बन्धित पक्ष काउन्टर पार्ट अहिले हामीले मलेसियामा छ नै भन्छौँ। मलेसियाले अब एउटा हामीसँग एमएलए छैन, सपुर्दगी सन्धि छैन त्यो कन्डिसन। अहिलेको समस्या भनेको मुलुकी फौजदारी संहिताले एमएलए गर भन्छ, जबकि त्यो बहिर्देशीय अधिकार प्रयोग गर्नेदेखि मान्छे डिपोर्ट गर्ने हकमा यसले काम गर्छ त्यो भयो भने। तर त्यो नहुँदा नहुँदै पनि मलेसियन गभर्मेन्टले तिमीले एउटा सपुर्दगी रिक्वेस्टको हकमा एउटा ड्राफ्ट पठाऊ भन्यो। हामीले अनौपचारिक रूपमा परराष्ट्र मन्त्रालय मार्फत त्यहाँ पठायौँ, त्यो अहिले इन्टेरियर मिनिस्ट्रीमा गएर बसेको छ। तर मलेसियन गभर्मेन्ट अहिले यति हुँदाहुँदै पनि ऊ बाध्य भएको छैन, किन बाध्य हुनु रेड कर्नर नोटिस, सपुर्दगी सन्धि सबै किसिमका डेभलपमेन्ट इफोर्ट हामीले प्रयोग गरेका छौँ। हुँदाहुँदै पनि त्यो गभर्मेन्ट मतलब करस्पोन्डेन्ट गभर्मेन्ट चाहिँ सहमत भएन भने ऊ बाध्य हुँदैन। रेड कर्नर इन्टरपोलले ब्रिजिङ मात्रै गर्ने हो, फिर्ता पठाउन सक्दैन। त्यस कारणले यो जघन्य खालको अपराध नभएको, फाइनेन्सियल अपराध भएको कारणले ऊ बाध्य नभएको होला भन्ने छ। अझै पनि हामी साइड बाई साइड मेरो तहबाट काम गर्दैछौँ। मेरो चाहिँ त्यहाँ समकालिक साथीहरू हुनुहुन्छ, तिनी मार्फत पनि लबिङ गर्दैछौँ, त्यहाँको एम्बेसीले पनि लबिङ गरिरहेछ र माननीय उपप्रधानमन्त्रीज्यू र पूर्व गृहमन्त्रीज्यूले पनि यसमा चाहिँ प्रयास गरिरहेको आभास हामीलाई भएको छ। सम्भवतः यो छिटो आउने प्रयास होला, यो कुरा जाहेर गरेँ।
समितिको बैठकमा गृहमन्त्री लामिछानेमाथि अर्को प्रश्न पनि सोधिएको थियो। सुन प्रकरणमा पूर्व सभामुख कृष्णबहादुर महरालाई किन पक्राउ गरियो र किन छोडियो भन्ने प्रश्न पनि उठ्यो। त्यो सँगसँगै सांसद विनोद चौधरीलाई राजनीतिक आस्थाका आधारमा दुःख दिन पक्राउ गरिएको भन्ने सांसदहरूले प्रश्न गरेका थिए। तर उनीले कसैलाई पनि जग्गा प्रकरणमा विनोद चौधरीलाई मात्रै होइन, अन्य व्यक्तिलाई पनि प्रतिशोधका आधारमा आफूले पक्राउ नगर्ने, कानुन सम्मत रूपमै पक्राउ गरेर अनुसन्धान गरिएको गृहमन्त्री लामिछानेको यो दाबी पनि अब सुनौ।
सरकारले पहिला थुन्ने अनि त्यसपछि सुन्ने भन्ने कुराको जुन गुनासो देखिएको थियो, मेरो विचारमा माननीय सांसद विनोद चौधरीका केसमा त्यस्तो कुरा देखिएन जस्तो लाग्छ मलाई। बरु यसैसँग सम्बन्धित रहेका अगाडिका अनुसन्धानका प्रक्रियामा कहीँ कतै गुनासो आएको पनि हामीले नसुनेको होइन, सुनेका थियौँ, तर त्यस्तो नीति होइन भन्ने कुराको हाम्रो नेतृत्वको, विशेष गरेर मेरो नेतृत्वको चाहिँ स्पष्ट धारणा रहेको हुनाले सुन्नुपर्छ पहिला, नसुनिकन मानिसलाई थुन्ने भन्ने कुरा त्यस्तो हुन सक्दैन भन्ने कुरा भएको हुनाले यो विधिसम्मत विधिको शासनलाई फलो गरेर ल एन्ड अर्डरलाई पालना गर्ने कुरामा कानुन पल्टाउने हो, कानुनभन्दा बाहिर अन्य चिजहरू हेर्ने, प्रतिशोध साध्ने भन्ने कुरा हुन सक्दैन। म एउटा कुरा स्पष्ट यहाँ के पार्न चाहन्छु भने राजनीतिक जीवनमा रहँदा र अन्य कुनै व्यावसायिक जीवनमा रहँदा पनि स्वाभाविक रूपमा हामीप्रति विमति राख्ने मानिसहरूको सङ्ख्या बढ्दै जान्छ। जसो जसो हाम्रो उमेर बढ्दै जान्छ तसो तसो बाल्यकालदेखि आजसम्म असहमति राख्ने, त्यसलाई अझ दुश्मनी पनि भनिन्छ कतिपय ठाउँमा, त्यो क्रमहरू त बढ्दै जाने हो, कहीँ घट्दै बढ्दै जाने नै क्रम हो। तर एउटा पूर्ण व्यावसायिक मान्छेले त्यस्ता कुराहरूलाई मध्यनजर राख्दैन। विशेष गरेर राज्यको निकायमा बसेर आफूसँग भएका राजनीतिक या कुनै व्यक्तिगत या व्यावसायिक पूर्वाग्रह राख्ने हो भने त्यो मानिस त्यसका लागि लायक हुँदैन। कम्तीमा पनि त्यस्ता पूर्वाग्रह, राजनीतिक वा अन्य पूर्वाग्रह म आफ्नो कार्यकालमा आफ्नो तर्फबाट काहीँ कतै त्यसको गुन्जायस नहुने कुराको म सुनिश्चितता सम्मानित समितिलाई व्यक्त गर्न चाहन्छु। त्यसमा यहाँहरू निर्धक्क हुनुहोला। त्यो निकायमा बसेर कानुनले दिएको अधिकारलाई दुरुपयोग गर्ने हो भने समाज कहाँ जान्छ? हामी त्यसमा सचेत छौँ। यो लामो बाटोमा हिँडिएको हुनाले कसैप्रति कुनै पनि किसिमको दुर्भाव, पूर्वाग्रह राख्ने काम हामीबाट हुँदैन। यो सुनिश्चितता मैले यो सम्मानित समितिमा राख्नै पर्ने हुन्छ। यो जवाफ दिने क्रममा मैले यो कुरा बताएँ। अहिले प्रारम्भिक रूपमा हेर्दाखेरि कानुनले दिएभन्दा बढी अधिकार प्रदान गरिएको देखिएको छ। त्यसको छानबिन हामीले सुरु गरि नै सकेका छौँ। 10 दिन भइसकेको छ। यो हतियारको विवरण पनि मगाइएको छ। यस्ता किसिमका हतियारहरू के भएको छ भन्ने कुराको विवरण मगाइएको हुनाले र सम्मानित अदालतको आदेश पनि त्यहाँ छ। तर हामीले हेर्दाखेरि के थियो भने हतियार एकजना, हतियारको चाहिँ मालिक एकजना, हतियारको चाहिँ यो पाउने मा व्यक्ति एकजना, चलाउने अनुमति प्राप्त अधिकार प्राप्त व्यक्ति एकजना, तर चलाउने अधिकार प्राप्त व्यक्तिले होइन, चलाउने अधिकार नभएको व्यक्तिको हातमा तत्कालीन अवस्थामा समातिएको भन्ने देखिएर त्यहाँबाट अनुसन्धान गरिएको कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। र अहिले सम्मानित अदालतको आदेश पनि आइसकेको हुनाले त्यसलाई हामीले सम्मानपूर्वक ग्रहण गर्ने कुरा त छँदै छँदैछ। रघुजी पन्तज्यूले भन्नुभएको यो चाहिँ प्रतिजासुसी संयन्त्रको विषय संवेदनशील विषय नै हो।
हो, समितिमा एकले अर्कालाई आरोप प्रत्यारोप चलिरहँदा पनि गृहमन्त्री लामिछानेले जवाब दिए, तर त्यो जवाब कतिपय जवाबहरू आफूलाई बचाउ गर्ने गरी आइरहेका छन् भने यदि सहकारी ठगी प्रकरणमा लामिछानेको नाम जोडिँदैन भने प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले बारम्बार एउटै मुद्दा किन उठाइरहेको छ? उसले संसद अवरोध गर्नेसम्मको धम्की किन दिइरहेको छ भन्ने प्रश्न पनि उब्जिएको छ। अझ त्योसँग जोडिएका केसहरूमा दैनिक रूपमा संसदमा आवाज उठाउने र गृहमन्त्रीले आफू दोषी छैन भन्नुले यहाँ केही न केही गडबड भने पक्कै देख्न सकिन्छ। त्यसको अध्ययन गरेर र कसैले कसैलाई दोषी देखाउनकै लागि मात्र इस्यु उठाउनु भने सान्दर्भिकता देखिँदैन। त्यो विषय नै अहिलेको अहम रूपमा उठ्ने गरेको छ। हवस् त, आजका लागि कोर इस्यु यति नै। अर्को विषयसहित नयाँ विषयवस्तुसहित फेरि उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।